लागि कुनै सङ्घ संस्था हुन्छ नि जिम्मा लिएर हामी पढाइदिन्छौँ भन्ने भयो भने, कोही त्यसरी आउनुभयो भने तपाईँ दिनुहुन्छ? राम्रा सङ्घ संस्थाहरू पनि छन् धेरै, सक्नुहुन्छ दिन?
अब दिन त सकिँदैन, दिन सक्ने भए अहिले बाबु पढ्दै थियो गाउँमै, त्यहीँ गाउँको स्कुलमा गएर पढ्दै थियो। त्यो बाबु बिना त म सक्दै सक्दिनँ क्या, उसलाई अगाडि देखिरहनु पर्छ न, अनि झनै पीडा हुन्छ, टाउको दुख्ने, झन् गाह्रो हुन्छ मलाई, केही नि सोच्नै सक्दिनँ। बाबुलाई टाढा राखेर झनै गाह्रो हुन्छ। अब जे होस् पढ्नलाई यताउता सहयोग गरिदिनु भयो भनेदेखि चाहिँ सकुन्जेल चाहिँ आफैसँग राख्छु भनेर सोचेको छु। अब आफैसँग राख्छु भनेर नि मिल्दैन नि, बच्चाको भविष्य राम्रो हुन्छ, कुनै संस्थाले लगेर पढाइदिन्छ होस्टेलै राखेर भन्यो भनेदेखि अब गर्नुपर्छ कि जस्तो लागिरहेछ, गर्न सक्छु कि?
तपाईँ आफूसँगै राख्ने। नमस्कार, स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका, स्वदेश तथा विदेशमा रहेर हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणी भण्डारी। आदरणीय दर्शक महानुभावहरू, विगतका दिनहरूमा पनि हामीले यस्ता धेरै पीडामा परेका पीडित व्यक्तिहरूलाई यो कार्यक्रममा उपस्थित गराएर उहाँहरूका समस्याहरूलाई तपाईँ माझ राख्ने गरेका थियौँ। आज पनि म त्यस्तै एकजना पीडितसँग छु। बाँकी कुराहरू म उहाँसँगकै भलाकुसारीबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वागत छ तपाईँलाई स्कट नेपाल अनलाइन टिभीमा।
नमस्ते।
आफ्नो नाम बताइदिनुहोस् न।
भुवन माया बोगटी लिम्बु।
हजुरको घर?
घर त धनकुटा, माइती चाहिँ नुवाकोट।
तपाईँ शारीरिक रूपमा नै अस्वस्थ हुनुहुन्छ।
हजुर।
कहिलेदेखि हो यस्तो भएको?
मेरो यो 9 वर्षदेखि हो। 9 वर्षमा ज्वरो आयो। ज्वरो आएपछि यो खुट्टा चाहिँ आफै एक महिनासम्म ज्वरो आउँदाखेरि आफै यस्तो दोब्रेको, अनि अपरेसन गरेर यो जोरपाटीमा अपरेसन गरेर यतिको त बनाइयो।
यो तपाईँका खुट्टाहरू हाम्रा दर्शक महानुभावहरूलाई अलिकति देखाइदिन मिल्छ?
जोरपाटीबाट नि अनि बनेपामा गरे हो नि, पहिला जोरपाटीमा चेक गराएर अनि बनेपामा अपरेसन गरेको। बनेपामा सरेको थियो त्यहीँ जोरपाटीको हस्पिटल चाहिँ हाड जोड्ने समेत।
पहिले तपाईँले जोरपाटीमा अर्थोपेडिकमा देखाउनु भयो, त्यस पछाडि बनेपामा
हजुर, त्यहाँ हजुर अपरेसन चाहिँ बनेपामा गरेको।
त्यति बेला अपरेसन गर्दाखेरि त केही सहज भएको थियो होला, हिँड्न हिँडडुल गर्नलाई पनि सजिलो भएको थियो होला।
अपरेसन गरेपछि अलि सजिलै भएको थियो हिँड्नलाई, यताउता काम गर्न, पढ्न जान पनि कति टाढा जानु पर्थ्यो, हिँडेरै जान्थेँ, सजिलै भएको थियो। अहिले चाहिँ अनि यो 5-7 वर्ष भयो यो घुँडादेखि नै दुख्दै आएर अनि यो खुट्टै खुम्चिन थालेको। अनि यसरी यो सिधा हुँदैन, पहिला यस्तो सिधा थियो, अहिले सिधा हुँदैन। यो चाहिँ त्यो एक्सरेमा चाहिँ छुटेको देखाउँछ, यो नि नै पुरै छुटेको देखाउँछ यहाँबाट।
यसको के छ अब उपचार हुन्छ भन्नुभएको छ डाक्टरहरूले?
हजुर, त्यहाँ जोरपाटीमा देखाउँदाखेरि उपचार त हुन्छ, एउटै घुँडाको नि फेर्नलाई 3 लाख लाग्छ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ अब कतिचोटि अपरेसन गर्नु भन्ने जस्तो नि भयो। त्यसपछि आर्थिक पनि त्यस्तै थियो, कमजोर, आर्थिक अवस्था कमजोर भएर अनि मैले चेक गर्न जानै छोडेको 3 वर्ष जति भयो। अहिले चाहिँ साह्रै गाह्रो भएको छ।
कोठामा आफ्नो खाना पकाउन, कपडा धुन, कोठा सफा गर्न आफै सक्नुहुन्छ?
पहिला म आफै गर्थेँ सबै। अब यो बच्चालाई बाहिर लगेर बिस्तारै लगेर तेल लाउने, भित्र ल्याउने समेत पनि गर्थेँ पहिला त। अहिले चाहिँ अब धेरै नै गाह्रो भएको छ, 1 वर्ष जति भयो। कपडा धुन पनि सक्दिनँ, खानाहरू पकाउन पनि गाह्रै हुन्छ, उभिनै सक्दिनँ, त्यस्तै समस्या भइरहेछ। सबै उसकै बाबाले नै गर्नुहुन्छ अहिले चाहिँ।
बाबु हुनुहुन्छ, कति वर्षको बाबु?
बाबु 9 पुरा भएर 10मा हो, 10 वर्ष लाग्यो अहिले यो कार्तिकबाट।
धेरैजनाले यो कार्यक्रमलाई हेरिरहनु भएको छ। तपाईँको अवस्था यस्तो छ, अघि नै भनिसक्नुभयो, एउटा खुट्टाको नि फेर्दा अथवा पाङ्ग्रा फेर्दाखेरि 3 लाख लाग्छ भन्नुभयो, दुईटा खुट्टाको 6 लाख लाग्ने भयो होइन?
हजुर।
त्यो फेरिसकेपछि चाहिँ तपाईँलाई हिँडडुल गर्न के सहज हुन्छ? उहाँहरूले के भन्नुभएको छ?
अब उहाँसँग डक्टरसँग धेरै सल्लाह लिएनौँ, जे होस् फेर्न चाहिँ छिटै फेर्नुपर्छ, नभनेदेखि अब गाह्रो हुन्छ चाहिँ भनेर भन्नुभयो। अब हिँडडुल गर्न सकिन्छ सकिँदैन त्यस्तो चाहिँ सोधेको छैन, सोधिएन। अब गर्न नसक्ने भएपछि सोध्ने कुरा नि भएन नि, अनि सोधेको छैन।
यति सानो कोठा छ, त्यसमाथि पनि यस्तो अँध्यारो कोठा छ, यसको भाडा चाहिँ कति छ?
यसको भाडा 3000 छ यो कोठाको।
बिचमा लकडाउन भयो, त्यो बेलामा त धेरै गाह्रो भयो होला। कहाँ हुनुहुन्थ्यो? यहीँ हुनुहुन्थ्यो कि गाउँमा हुनुहुन्थ्यो?
म गाउँ गएको थिएँ, लकडाउनमा गाउँ गएको थिएँ। यहाँ भयो भने त गाह्रो हुन्थ्यो होला, जे होस् गाउँमा त्यति गाह्रो भएन।
अहिले बाबु पढिरहेका छन्, कतिमा पढ्छन्?
4मा पढ्दैछ बाबु।
के छ, स्कलरसिप छ कि स्कुलमा पैसै तिरेर पढाइराख्नु भएको छ?
छैन त्यस्तो स्कलरसिपहरू केही पनि छैन, पैसै तिरेर पढाइरहेको छ हामीले अहिले।
एकदमै गाह्रो छ। तपाईँ आफू चाहिँ के गर्नुहुन्छ, काम चाहिँ के गर्नुहुन्छ?
म चाहिँ एउटा संस्था छ त्यहाँ, अपाङ्ग संस्था छ लगनखेलमा, त्यहीँनिर डल बनाउने काम गर्छु। डल यहीँ लिएर आउने सामानहरू अनि बनाएर पुऱ्याउने गर्छु।
भनेपछि त्यहाँबाट सामान ल्याउनुहुन्छ, डल बनाउनुहुन्छ, पुर्याइदिनुहुन्छ। कति हुन्छ महिनामा कमाई?
महिनामा कमाइ गर्न सक्यो भने त राम्रै हुन्थ्यो। अहिले चाहिँ धेरै बेर बस्न पनि नमिल्ने, त्यही भएर धेरै गर्न सक्दिनँ भन्दा नि अहिले गरेकै छैन। 1 वर्ष जति भइसक्यो मैले गर्न सकेको छैन डलको काम।
डल बनाउनुहुन्छ अनि लगेर दिनुहुन्छ, मार्केटिङ चाहिँ उनीहरूले नै गर्छन्।
उनीहरूले नै मार्केटिङ गर्नुहुन्छ। अहिले चाहिँ अब त्यही पनि बनाउन नसक्ने भइरहेछ, बनाउन सक्दिनँ। यसकै समस्याले गर्दा टाउकोहरू पनि दुख्ने, आँखा दुख्ने हुन्छ, सुत्न नि राम्रोसँग सक्दैन दुखेपछि, त्यही भएर अनि बनाउन सकेको छैन अहिले चाहिँ।
एकदमै धेरै दुख्छ
धेरै दुख्छ। यसो कतै हिँडेर आयो भने त झन् रातभरि नै ज्वरो आउने त्यस्तो हुन्छ, सुत्नै सक्दैन, निन्द्रा त आउनै सक्दै सक्दैन दुखेपछि, गाह्रो हुन्छ एकदमै।
त। यहाँ यस्तो कोठा पनि सानो, त्यसमाथि पनि अँध्यारो, माटोको जस्तो घर, एकदमै पुरानो घर, टोयलेटको पनि त समस्या होला है।
हजुर, टोयलेटको चाहिँ मलाई चाहिँ एकदमै समस्या भयो अहिले। अब टोयलेट जाँदाखेरि टोयलेट पनि आफूले सोचे जस्तो त सबै ठाउँमा हुँदैन नि टोयलेट, अनि त्यही भएर टोयलेट बस्न पनि गाह्रो, यस्तो समाउने ठाउँ चाहिन्छ, अब सबै ठाउँमा त्यस्तो सुविधा पनि हुँदैन, त्यही भएर एकदमै गाह्रो छ अहिले चाहिँ मलाई।
परिवारमा तपाईँको माइतपट्टि को को हुनुहुन्छ?
मेरो 2 जना दाईहरू अनि मम्मी हुनुहुन्छ।
बाबा हुनुहुन्न?
बाबा बितिसक्नुभयो, हुनुहुन्न।
माइततिरबाट तपाईँलाई केही सरसहयोग यता त्यता हुन्छ नि, यो अवस्था छ, के छ उहाँहरूले गरिराख्नु भएको छ? उहाँहरूको चाहिँ स्थिति कस्तो छ, पारिवारिक स्थिति?
उहाँहरूको पारिवारिक स्थिति पनि ठिकै छ।
गाउँघरमा खेती किसानी नै त होला।
हजुर, सबै खेती किसानी गर्नुहुन्छ, ठिकै छ।
धेरैजनाले हेरिरहनु भएको छ। अब तपाईँको आफ्नो उपचारको लागि होइन, त्यसै गरी बाबुको पढाइको लागि, बाबुको विषयमा पनि हामी एकछिनमा जोडिनेछौँ। तपाईँको यो उपचारको लागि, खुट्टाको उपचारको लागि चाहिँ दर्शक महानुभावहरूलाई जसले यो कार्यक्रम हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ?
अब खासै मेरो लागि त म उपचार गर्छु ठिक हुन्छु जस्तो मलाई लाग्दैन। त्यो बच्चाको लागि चाहिँ केही समय बाँच्नु छ, केही गर्नु छ जस्तो लाग्छ, त्यही बच्चाको पिर लाग्छ। सबैजनाले सहयोग गरेर औषधि उपचार भयो भनेदेखि एउटा बच्चाले चाहिँ आमा गुमाउनु थिएन भन्ने मात्रै लाग्छ, अरू त त्यस्तै हो। अब
किन यति धेरै हरेस खानु भएको छ? त्यही दुखाइको पीडाले नै?
मलाई हिँड्दाखेरि धेरै पीडा हुने, गाह्रो हुने, अनि त्यही भएर मलाई म आफ्नो लागि त म त उपचार गरेर बाँचेर केही गर्छु भन्ने त ऊ आँट आउँदैन। त्यो बच्चाको लागि चाहिँ केही गर्नुपर्छ भन्ने हुन्छ, त्यही हो, बच्चाको लागि सोच्छु। आफ्नो लागि त मलाई अब एकदमै हरेसै खाइसकेँ क्या, हरेस खाने भन्दा पनि आफ्नो त मलाई माया लाग्नै छोडिसक्यो, अब केही नि उनै लाग्दैन, आशै लाग्दैन।
त्यसरी हरेस नखानु। तपाईँ हामीभन्दा धेरै पीडित मान्छेहरू पनि त छन् नि, उनीहरूलाई हेरेर पनि आफू बाँच्नुपर्छ, अगाडि बढ्नुपर्छ, अनि आफ्नो सन्ततिको लागि पनि आफू त बाँच्नु पर्यो नि, होइन त?
हुन त हो, तर नदुख्ने हो भनेदेखि यो खुम्चेर गएर म घिस्रिने भयो भने आफ्नो काम गर्न सकेँ भनेदेखि मलाई त्यस्तो केही नै हुने थिएन, गाह्रो हुन्थेन। म घिस्रेर जस्तो गरेर नि आफ्नो बच्चालाई गर्थेँ। तर दुख्ने एकदमै पीडा हुने भएर चाहिँ मलाई अहिले टाउको पनि दुख्ने, धेरै सोच्न पनि केही नसक्ने त्यस्तो भइसक्यो। अनि डर लाग्छ केही हुन्छ कि, केही भयो भने बच्चाको बिजोग हुन्छ कि जस्तो लाग्छ। त्यही हो।
बाबु 9 वर्ष पुरा भएर 10मा लागे, पढाइ कस्तो छ बाबुको?
पढाइ ठिकै छ, पढाउन सक्यो भने त उसलाई टाइम दिन सक्यो, पढाउन सक्यो भने राम्रोसँग पढ्छन्। म चाहिँ बच्चालाई पनि पढाउनलाई त्यति टाइम दिन नसक्ने भइरहेको छु अहिले चाहिँ, गाह्रो भएर। उसलाई पढ भन्नुपर्छ, अलि नगरिकन त अहिले बच्चाहरूले कसले पढ्छन् र, त्यही भइरहेछ।
बाबुको लागि कुनै सङ्घ संस्था हुन्छ नि, जिम्मा लिएर हामी पढाइदिन्छौँ भन्ने भयो भने, कोही त्यसरी आउनुभयो भने तपाईँ दिनुहुन्छ? राम्रा सङ्घ संस्थाहरू पनि छन् धेरै, सक्नुहुन्छ दिन?
अब दिन त सकिँदैन, दिन सक्ने भए अहिले बाबु पढ्दै थियो गाउँमै, त्यहीँ गाउँको स्कुलमा गएर पढ्दै थियो। त्यो बाबु बिना त म सक्दै सक्दिनँ क्या, उसलाई अगाडि देखिरहनु पर्छ, नभने झनै पीडा हुन्छ, टाउको दुख्ने, झन् गाह्रो हुन्छ मलाई, केही नै सोच्नै सक्दिनँ। बाबुलाई टाढा राखेर झनै गाह्रो हुन्छ। अब जे होस् पढ्नलाई यताउता सहयोग गरिदिनु भयो भनेदेखि चाहिँ सकुन्जेल चाहिँ आफैसँग राख्छु भनेर सोचेको छु। अब आफैसँग राख्छु भनेर नि मिल्दैन नि, बच्चाको भविष्य राम्रो हुन्छ, कुनै संस्थाले लगेर पढाइदिन्छ होस्टेलै राखेर भन्यो भनेदेखि अब गर्नुपर्छ कि जस्तो लागिरहेछ, गर्न सक्छु कि।
तपाईँ आफूसँगै राख्ने अनि पढाउने होइन?
हजुर।
अहिले आर्थिक अभावका कारणले गर्दाखेरि अब स्कुलहरू सम्भवतः खुलिसकेका छन्, बच्चालाई स्कुल पठाउन पनि एडमिसन गर्न पनि गाह्रो भइराखेको हो।
हजुर हजुर हजुर। त्यही भएर अब यो लकडाउनले पनि ऊ भयो एउटा कुरा त, अनि अर्को झन् आफू कमजोर भएर नि बच्चालाई अब कसरी गर्ने, कसरी बच्चाको भविष्य बनाउने, त्यस्तै टेन्सन भइरहन्छ। त्यही भएर नि उपचारलाई केयर गरिनँ कि बाबुलाई त्यही अब यति काम गऱ्यो भने यो बच्चालाई अब खान लाउन हरेक कुरा पुग्छ भन्दै उसकोमा मात्रै ध्यान गयो, बच्चाकोमा मात्रै ध्यान जाँदाखेरि झनै अब खुट्टाहरू नि यस्तो हुँदै गयो, गाह्रो भयो।
आदरणीय दर्शक महानुभावहरू, उहाँको पीडालाई तपाईँहरूले देखिहाल्नुभयो, सुनिहाल्नुभयो। हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाएका छौँ, तपाईँहरूमाझ पस्किएका छौँ। आशा छ उहाँको यो बगिरहेको आँसुलाई तपाईँहरूले पक्कै पनि रोक्नुहुनेछ, पुछ्नुहुनेछ। हामी यसमा आशावादी छौँ। उहाँको यो पीडालाई देखेर हुन त यहाँभन्दा अगाडि उहाँ न कुनै टेलिभिजनका पर्दामा देखिनु भएको थियो, न त कुनै युट्युब च्यानलहरूमा देखिनु भएको थियो।
नदेखिएर पनि उहाँको पीडालाई थोरै भए पनि मलमपट्टि लागोस् भन्ने उद्देश्यले केही सहयोगी दाताहरूबाट केही रकम उपलब्ध भएको छ। जुन रकमलाई लिएर आउनुभएको छ एकदमै बहुप्रतिभाशाली गायिका बहिनी चन्द्रा पोख्रेल। बहिनी, तपाईँलाई पनि स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा।
नमस्कार, म लोक तथा दोहोरी गायिका चन्द्रा पोख्रेल।
उहाँको लागि केही रकम लिएर आउनुभएको छ। अभियन्ताहरू, सहयोगी दाताहरू कहाँ कहाँबाट जोडिनु भएको छ, यहाँले आफैले प्रश्न पारिदिनु होला।
हामीले चाहिँ अब भाउजूको दुःख देखेर, दाइ भाउजूको दुःख देखेर अनि बाबुको त्यो अवस्था देखेर बाबुको लागि केही गर्न सकिन्छ कि, भाउजूको लागि केही गर्न सकेनौँ, बाबुको लागि त बाबुको भविष्यको लागि पनि केही गर्न सकिन्छ भनेर चाहिँ हामीले अलिकति भए पनि सहयोग मेरो साथी मनु थामी र म मिलेर चाहिँ यसो कुरा गरेर भनसुन गरेर अलिकति पैसा बाबुको एडमिसनको लागि मात्रै भए पनि केही गर्न सक्छौँ कि सुरुवातमा भनेर हामीले अलिकति सहयोग उठाएका थियौँ। अब एकजनाले मात्रै गर्न सकिँदैन, दुःख बुझेर मात्रै पनि केही हुँदैन रहेछ जस्तो लाग्छ मलाई। अब दुई चारजना मिलेर त हामीले केही गर्न सक्छौँ कि, अब सानो सहयोगले पनि भोलि बाबुको पढाइ पनि राम्रो हुनसक्छ र भाउजूको पनि त अलिकति बाबुलाई राम्रो भयो भने भाउजूको पनि शारीरिक अवस्था अलिकति केही राम्रो हुनसक्छ जस्तो लाग्छ। एक बाबुको तनावले पनि भाउजूलाई बढिरहेको छ दिन प्रतिदिन त्यस्तो लाग्छ मलाई। त्यही भएर सानो सहयोग हामीले ल्याएका छौँ आज, भाउजूलाई म दिन चाहन्छु।
ल, यो एकदमै धेरै धेरै धन्यवाद। ल, यो लिइदिनु होला, लिइदिनु होला। ल, यो जसले सहयोग गर्नुभयो सहयोगी दाताहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद, उच्च सम्मान अनि कोटी कोटी नमन टक्र्याउन चाहन्छौँ हामी। र बहिनी, जुन सहयोग रकम तपाईँहरू अभियन्ता बनेर अपिल गरिदिनु भयो, तपाईँलाई पनि यो मानवीय सेवाको लागि एकदमै उच्च सम्मान र हृदयदेखि नै धन्यवाद।
धन्यवाद दाइ। अब यो सानो सहयोग अब 10,000 छ अहिले। सुरुवातमा हामीले अब बाबुको लागि एडमिसन मात्रै गर्न सक्यौँ भने भोलि अरूले पनि हेर्नुभयो र अरूले पनि सहयोग गर्न चाहनुभयो, हामीलाई सम्झिनु भयो भने हामी भाउजूलाई फेरि पनि देखाउनेछौँ, ल्याएर भाउजूलाई दिनेछौँ र भाउजूलाई पनि केही सहयोग हुनेछ, बाबुलाई पनि सहयोग हुनेछ भन्ने मनसायले हामी आज भाउजूको यो कोठासम्म आइपुग्यौँ र हजुरलाई पनि हामीले यहाँसम्म दुःख दियौँ, दाइलाई भन्यौँ, दाइले पनि सहजै स्वीकारेर यहाँसम्म आइदिनु भयो। 3-4 वर्ष अगाडिदेखि नै मैले दाइ भाउजूलाई चिनिराखेको थिएँ। पीडा लाग्थ्यो, एकदमै तनाव हुन्थ्यो मलाई दाइ भाउजूको समस्या देखेर। भाउजू पनि यो अवस्थामा हुनुहुन्छ, दाइ पनि दृष्टिविहीन हुनुहुन्छ त्यही माथि है। मलाई त यो देख्दाखेरि हामी सबै थोक छ, हात खुट्टा हाम्रो आँखा सबै थोक छ, कला छ, गला छ र त हामीले केही गर्न सकिराखेका छौँ, अहिलेसम्म यही काठमाडौँमा रुमलिराखेका छौँ भने चाहिँ उहाँको त यस्तो अवस्था छ, कसरी बस्नुभयो होला, त्यो बच्चा छ, बच्चालाई कसरी पढाउनु भएको होला। हरेक मलाई एकदमै पीडा हुन्थ्यो, समस्या हुन्थ्यो। मैले साथीभाइसँग पनि पोख्थेँ तर पनि केही गर्न सकिरहेको थिएन। आज चाहिँ जे होस् हौसला मिलेको छ हजुरहरूको कारणले, साथीको कारणले आज यहाँसम्म आयौँ। अब यस्तो अवस्था छ, सकेसम्म बस्ने ठाउँसम्म पनि चेन्ज गर्न पाएको भए दाइ भाउजूको, अब टोयलेट बाथरुम त्यस्तै छ, अनि अब बस्ने कोठा चिसो छ होइन, त्यही भएर एकदमै पीडा हुन्छ। सकेसम्म दर्शकहरूले पनि जसरी म दुखी भएको छु आज, त्यसै गरी तपाईँहरूले पनि यो भिडियो हेरेर एकदमै दुखी हुनुहुनेछ र सहयोग गर्नुहुन्छ, सहयोगको हातहरू अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा राखेको छु।
एकदमै धन्यवाद तपाईँलाई बहिनी। हामीसँग कुनै पनि शब्दहरू छैनन् कि तपाईँहरूलाई धन्यवाद दिनको लागि र आगामी दिनमा पनि यस्तै मानवीय सेवाहरूमा हामी सँगसँगै हातेमालो गर्दै अगाडि बढौँला। तपाईँको सफल साङ्गीतिक क्षेत्रको यात्राको हार्दिक मङ्गलमय शुभकामना है।
धन्यवाद।
तपाईँको श्रीमान पनि दृष्टिविहीन हुनुहुँदो रहेछ, मलाई थाहा थिएन। अहिले तपाईँहरू सँगै हुनुहुन्छ?
हजुर, हामी सँगै छौँ।
के काम गर्नुहुन्छ उहाँले?
दोहोरी साँचमा गर्नुहुन्छ।
तपाईँको यस्तो अवस्था, श्रीमान पनि दृष्टिविहीन, अनि झन् तपाईँ चल्न चटपटाउन नसक्ने अवस्थामा हुनुहुन्छ। उहाँले कहिलेकाहीँ त्यस्तो झर्को फर्को मान्ने, तपाईँलाई घृणा गर्ने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
नै, त्यस्तो गर्नुहुन्न, सबै गर्नुहुन्छ। खाना पकाउने, भाँडा धुने, कपडा धुने सबै आफै गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ।
उहाँ आफैलाई पनि त कति गाह्रो छ नि हैन, बाहिरी संसार देख्नुहुन्न, तपाईँ खुट्टा टेकेर हिँड्न तपाईँलाई गाह्रो छ, उहाँ बाहिरी संसार देख्नुहुन्न, दुवैजनालाई त्यति धेरै गाह्रो छ। र पनि एक आपसमा त्यस्तो चाहिँ मनमुटाव भनाभन त्यस्तो केही पनि हुँदैन।
छैन, त्यस्तो छैन, बुझ्नुहुन्छ।
तपाईँलाई सबै कामहरू उहाँले सघाउनु भएको छ है।
सबै सघाउनुहुन्छ। पहिला त म पनि गर्थेँ घरको, अब खानासाना पकाउने, भाँडासाँडा धुने, बच्चाको कपडाहरू धोएर पनि म काममा जान सक्थेँ। अहिले चाहिँ अब काम पनि गर्न सकेको छैन, प्लस घरको काम पनि केही पनि गर्न सकेको छैन।
कस्तो राम्रो जोडी है। तपाईँहरूको यो जोडीमा, तपाईँहरूको यो मायामा, तपाईँहरूको यो दरिलो साथमा, एक अर्काप्रतिको विश्वासमा कसैको पनि नजर नलागोस्। हाम्रो तर्फबाट यही शुभकामना है।
हस्।
आज हामीले यो बसाइमा तपाईँको श्रीमानलाई राख्न सकेनौँ, यहाँ हुनुहुन्थेन होइन। अब बाँकी आगामी दिनहरूमा उहाँलाई पनि समेटेर हामी उहाँलाई पनि राख्नेछौँ र सहयोगी दाताहरूले सहयोग रकम जुटाइदिनु भयो भने त्यो रकम हामी यहीँ आएर हस्तान्तरण गर्नेछौँ है। तपाईँ नआत्तिनुहोला, एकदम धैर्यता राख्नुहोला र आत्मबल मनोबल नगिराउनुहोला, एकदम बढाउनुहोला है। तपाईँलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना।
हस्, धन्यवाद। तपाईँहरू नि उहाँदेखि आउनुभयो, दुःख पाउनुभयो, तपाईँहरूलाई नि धेरै धेरै धन्यवाद।
बाबु तिम्रो नाम के हो?
जस्टिन।
जस्टिन के?
लिम्बु।
कति राम्रो बाबु। कतिमा पढ्छौ?
4मा।
4मा पढ्छौ। कुन स्कुल हो?
मनाङ स्कुल।
कति वर्षको भयो?
10 वर्ष।
10 वर्षको भयो। अनि मम्मीको माया लाग्छ?
लाग्छ।
कति?
धेरै।
धेरै लाग्छ। मम्मीलाई के भएको छ थाहा छ?
थाहा छैन।
थाहा छैन। मम्मीलाई आइया भएको छ नि, खुट्टामा दुख्छ अरे मम्मीलाई, थाहा छ कि छैन?
छ।
थाहा छ। मम्मीको माया बढी लाग्छ कि बाबाको?
मम्मीको।
मम्मीकै बढी लाग्छ, बाबाको लाग्दैन?
लाग्छ।
ए, बाबाले चाहिँ कुट्नुहुन्छ है क्या हो छोरालाई?
होइन।
कुट्नुहुन्न? अनि मम्मी र बाबालाई बराबर माया गर्नु पर्यो नि त, होइन? बढी चाहिँ मम्मीकै लाग्छ है। ओहो, ल एकदम ज्ञानी मान्छे हुनु, धेरै पढ्नु, ठुलो मान्छे हुनु है बाबु।
हस्।
हस् हस् त आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै जाँदा जाँदै फेरि पनि म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै नेपालीहरूमाझ पुर्याइदिनु होला। तपाईँको एक सेयरले उहाँको उपचारमा ठुलो सहजता हुनेछ र बाबुको ती नाबालक बाबुको पढाइमा ठुलो सहयोग पुग्नेछ। कन्जुस्याइँ पक्कै पनि गर्नुहुने छैन। जोसँग सहयोग गर्ने इच्छा छ, चाहना छ, खल्तीमा पैसा छैन भने त्यस्ता व्यक्तिहरूले पनि एक सेयर गरिदिनु होला। र तपाईँहरू धन हुने, मन हुने, आत्मामा भगवान पालेर बस्नुभएका दर्शक महानुभावहरूलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ भने अवश्य पनि यो यति पीडा देखिसकेपछि जसले जहाँ जहाँबाट जति जति सहयोग गर्न सक्नुहुन्छ गरिदिनु होला भन्दै आजको यो बसाइबाट आजकी हाम्री अतिथि त्यसै गरी गायिका बहिनी चन्द्रा पोख्रेल अनि क्यामेरामा साथ दिनुहुने बहिनी मनु थामीको साथमा कार्यक्रम प्रस्तोता म नीलमणी भण्डारी पनि यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।